जेनजी समूहले गरेको दोस्रो दिनको आन्दोलन आज बनेपामा उत्कर्ष रूपमा पुगेको छ। यहाँ टायर बालेर विरोध प्रदर्शनहरू भइरहेको छ। चार दोबाटोबाट तीन दोबाटोसम्म आएको जुलुसले केपी ओली विरुद्ध, सरकार विरुद्ध नाराबाजी गरेको छ। केपी ओली मुर्दाबाद भन्ने नारा लागेको छ। मान्छे मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन भन्ने नाराहरू प्रदर्शनकारीहरूले लगाए। के भन्छ, केपी ओलीले भन्छ भन्ने जस्ता नारा प्रदर्शनकारीहरूले लगाएका थिए। आन्दोलनमा बनेपाको सडकमा हजारौँ युवाहरूको लर्को देखिन्थ्यो। 62-63को आन्दोलनमा जसरी दलहरूले राजा ज्ञानेन्द्र विरुद्ध अपशब्द प्रयोग गर्दै नारा जुलुसहरू गरिरहेका हुन्थे, अहिले गणतान्त्रिक सरकारका विरुद्ध पनि जेनजी समूहहरूले त्यसै गरी नारा लगाइरहेको देख्न सकिन्छ। र यहाँ युवाहरू बीच आपसमा झडप पनि परेको छ। प्रहरीले उनीहरूलाई संयमित गराउने प्रयास गरिरहेको छ।
प्रहरीलाई
बनेपाको नगरपालिका छेउमा प्रदर्शनकारीहरू नगरपालिका तोडफोडका निम्ति र नगरपालिका घेराउका निम्ति छिर्ने प्रयास गरिरहँदा प्रहरीलाई उनीहरूलाई संयमित पार्न हम्मे हम्मे परेको थियो। युवाहरूले ठाउँ ठाउँमा राष्ट्रिय गान, राष्ट्रिय गीत गाएका थिए। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो भन्ने गीत गाएर उनीहरूले आफूलाई देशप्रति शहीद भएका आफ्ना विद्यार्थी जेनजी साथीभाइहरूका निम्ति उनीहरूले श्रद्धाञ्जली।
प्रदर्शनकारीले आगो बाल्न सुरु गरेका छन् चार दोबाटोमा।
बनेपाको चार दोबाटोमा प्रदर्शनकारीहरूले टायर बालिरहँदा प्रहरीहरू मुकदर्शक भएर बसेका थिए। प्रहरीहरूले उनीहरूलाई नियन्त्रणमा ल्याउन सक्ने अवस्था पनि देखिँदैन थियो। प्रहरीहरू आफै रमिते बनिरहेका थिए।
प्रशासन कार्यालय काभ्रेले कर्फ्यू जारी गरेसँगै सडकमा सेना निस्किएको छ। 4 दोबाटोदेखि 3 दोबाटोसम्म सेनाको गाडी हिँडिरहेको छ। सेनाहरू पैदल यात्रा पनि गरिरहेका छन्। सुरक्षाका निम्ति सम्भावित घटना दुर्घटनाहरूबाट जोगाउनका निम्ति सेना सडकमा आएको हो।
सेना आइसक्यो। बनेपाको मुख्य सडकहरूमा चारदोबाटोदेखि तिनदोबाटोसम्म सेना परिचालन भइसकेको छ। सेना सडकमा आइसकेको छ। कर्फ्यू जारी भइसकेको छ।
अहिले जिल्ला प्रशासन कार्यालयले 12:15 बजेदेखि कर्फ्यू आदेश जारी गरेको छ। हामी त्यो कर्फ्यूको अवज्ञा गर्दै हामी यो सडकमै बसिरहन्छौँ, यो सडक छोड्दैनौँ। आज दिनभरि हामी यो सडकमै बसेर निरन्तर नाराबाजी गरिरहन्छौँ। त्यसैले सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू हामीलाई साथ दिनुहोस्। हाम्रो छोराछोरीको रगत खेर जान दिनु हुँदैन। कुनै
अन्तमा जेनजी समूहले नेकपा एमालेको पार्टी कार्यालयमा आगजनीसम्म गरेको छ।